तिनका कुनै कम्युनिस्ट नेता चाहिने जुन छ पञ्चायती व्यवस्थाको विरोधमा भारत निर्वासित हुन परेन। निर्वासित को भयो? कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठ, ऊ निर्वासित भयो, ऊ नेवारको बच्चा थियो। तुलसीलाल अमात्य निर्वासित भए, नेवारको छोरा थिए। मलाई कुनै कम्युनिस्टले गनाउन सक्छ कि फलाना बाहुन कम्युनिस्ट पनि निर्वासित भएको थियो व्यवस्थाको विरोध गर्दा भनेर मलाई त्यहाँनिर कुनै बाहुन कम्युनिस्टले भन्न सक्छ? राणा शासनको विरोधमा जाने कुन बाहुन शहीद भए हामीलाई भन्न सक्छ कसैले? आज चाहिने जुन छ सत्तामा बस्ने यिनी को हुन् त भन्दाखेरि पुष्पलाल र चाहिने तुलसीलाल अमात्यको लासमाथिका किराहरू यिनीहरू चाहिँ आज कम्युनिस्टको नाम बसेको छ। मलाई थाहा छ 46 सालको आन्दोलनमा चाहिने जुन छ म गण्डकी अञ्चलको इन्चार्ज थिएँ, म कम्युनिस्ट पार्टीको तर्फबाट। उसलाई गोली ठोकियो, यज्ञबहादुर थापाको बाहुन थिए। पत्रिका पढ्नुहोस्, यो खड्ग प्रसाद ओली म भन्छु, मलाई थाहा छ यो खड्ग प्रसाद ओली को हो भन्ने कुरा हो। यसले चाहिने सरकारी क्वार्टर जानिन्छ, प्रधानमन्त्रीको क्वार्टरमा ओली बाहुनको जाने बैठक गरेर तपाईँले मैले तिरेको पैसाको चाहिँ त्यहाँ भत्ता खाएर जुन चाहिँ खाजा खाएर ओली ब्राह्मण समाजको चाहिँ बैठक गर्दाखेरि यो खड्ग प्रसाद ओली चाहिने जुन छ साम्प्रदायिक भएन। एमएस थापाले चाहिने जुन छ सरकारी क्वार्टर भनेको सबै जातिका हुन्, सबै नेपालीको हो, एउटा जातिले मात्रै त्यो त्यसरी बैठक गर्न मिल्दैन। सबै जातिको चाहिँ बाट उठाएको करबाट चाहिने जुन छ ओली समाजले मात्रै चाहिने जुन छ त्यो खान पाउँदैन भन्दाखेरि ल साम्प्रदायिक हेर त, हेर्दा हेर्दा यो बाहुन विरोधी ल। 69 सालमा सुशील कोइराला नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री हुँदाखेरि नेपालको प्रहरी र सेनामा सिपाहीमा भर्ती हुनको लागि लोकसेवा आयोग चाहिने जाँच दिनुपर्ने, त्यहाँबाट पास भएपछि मात्रै सिपाहीको जागिर खान पाउने। तपाईँ हामी जाने इन्डियामा भर्ती हुँदाखेरि ल भन्नुहोस् तपाईँहरूले, हामी त सबै लाउरे हौँ, लाउरेको छोरा हौँ, म पनि लाउरेको छोरा हो। कुन गुरुङ मगरले जाने इन्डियामा भर्ती हुँदाखेरि लोकसेवा आयोगको जाँच दिएको छ? कुन गुरुङ मगरले जाने ब्रिटिसमा जाने जागिर खाँदाखेरि जाने लोकसेवा आयोग जाँच दिएको छ? हामीलाई त थाहा छैन। तर नेपालमा यो चिज गर्यो, किन गर्यो भनेको चाहिँ त्यो त्यहाँ सोधिन्छ विश्वको आइफल टावर चाहिने फ्रान्समा पर्छ कि रुसमा पर्छ भनेर। वासिङटन डिसी भनेको के हो? वासिङटन भनेको त बुझियो, डिसी भनेको के हो भनेर त्यहाँ सोधिन्छ। जङ्गबहादुर राणा शाहको चाहिँ जङ्गबहादुर राणाको मृत्यु चाहिँ कुन सालमा भएको थियो भनेर सोधिन्छ। त हाम्रो घर गाउँका चाहिने जुन छ छोराछोरीहरूलाई त्यस्तो कुरा ज्ञान हुन्छ। पुलिस र आर्मीको सिपाहीमा जागिर खानेहरू त शरीर ठिक हुनु पर्यो, बडी ठिक हुनु पर्यो र आफ्नो क्वालिफिकेसन चाहिँ पेस गर्ने, भर्ती होइन आफ्नो पढाइको कुरा चाहिँ काम गर्दा गर्दै उसले विकास गर्छ। त तपाईँ र मलाई आज ब्रिटिस र इन्डियामा भर्ती हुन लागि लोकसेवा आयोग जाँच दिन पर्दैन, तर नेपालमा पर्छ। किन पर्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ जागिर खानलाई चाहिँ यिनले यहाँ जाने रोक्नु भयो। त्यसले गर्दा यिनले थाहा चाहिँ के गरे, अहिलेका कम्युनिस्ट सरकारका उपाध्यक्ष वामदेव गौतमको नेतृत्वमा एउटा संयोजक समिति चाहिँ गठन गर्यो।
उसले रिपोर्ट के दियो त भन्दा गोर्खा भर्ती ब्रिटिस र जाने इन्डिया र सिङ्गापुरमा जुन भर्ती हुन्छन् यो भर्ती रोक्नुपर्छ भनेर प्रतिवेदन दिएको छ। कुनै कमिटीले भन्न सक्छ हामीले दिएको छैनौँ भनेर? कोही कमिटीले भन्न सक्छ कि त्यस्तो प्रतिवेदन हामी गरेको छैनौँ भनेर? मलाई भनौँ, मलाई म प्रमाण देखाइदिन्छु, म पत्रिकामा छापेको कुरा कटपिसमा देखाइदिन्छु म। भने एउटाले जाने तपाईँ र मलाई जाने जुन छ नेपाली सेनामा जाने सिपाहीको जागिर खानलाई पनि लोकसेवा आयोगको जाने जाँच दिनुपर्छ भनेर पास गर्ने काङ्ग्रेसी बाहुनहरूले, माओवादी बाहुनहरूले चाहिँ के गर्नु त भनेको चाहिँ अब यिनलाई जाने सिङ्गापुर, ब्रिटिस र इन्डियामा भर्ती रोक्नुपर्छ भनेर निवेदन दिएको छ। तिनीले हान्ने तपाईँलाई मेरो चाहिँ घाँस ताने छुडाल्ने यस्ता काङ्ग्रेस कम्युनिस्टको पछाडि जो जनजाति लाग्छ त्यो जनजातिका जाने विरोधी हुन्, विरोधी मात्रै होइन त्यो अपराधी हुन्। कि आज तपाईँ र मेरो घाँस खोज्न आज त्यहाँ लागि परेको छ। यहाँ कम्युनिस्ट क्रान्तिकारी कुरा गर्छ। कुन कम्युनिस्ट यहाँ तपाईँको चाहिँ शहीद भएको छैन? यहाँ 7 सालमा शहीद भयो, 94 सालमा शहीद भयो कम्युनिस्टहरू। पञ्चायती व्यवस्थाको विरोधमा यिनीहरू चाहिँ निष्कासन भयो। यिनी चाहिँ यी कम्युनिस्ट कहिले पनि क्रान्तिकारी हुँदैन, यिनीहरू षड्यन्त्रकारी हुन्छ, षड्यन्त्र हुँदैछ। त्यस कारण आज खबरदार हेर्नुहोस्, तपाईँ हाम्रो घाँस खोज्नको लागि आज चाहिन्छ यिनी एकजुट छन्। नाम चाहे काङ्ग्रेस राखोस्, नाम चाहे यिनले चाहिँ कम्युनिस्ट राखोस्, रगत एउटै छ यिनको। यहाँका आदिवासी जनजातिलाई आरक्षणको नाममा जाने ठग्ने, यतातिर गएर जाने मुस्किलले जाने विदेशमा गएर जाने जनतामा जाने पेट पालेका जनजातिलाई पनि त्यहाँबाट पनि टुटाएर जानिन्छ। अब यिनलाई जाने घरको घाटको बनाउने ती कम्युनिटी के भन्छ भन्दाखेरि गोर्खा भर्ती भएर जाने मुलुकको बेइज्जती भयो भन्छ। यसका आँखा फुटेका, यो इज्जत फिर्ने कुरा केही पनि छैन। यसले त पैसा पाएमा त पैसा पाउने हो भने आचीमा राखेको पैसा पनि यसले मुखले तिर्नु खान्छ। हेर्नुहोस्, खाइले खड्ग प्रसाद ओलीले त्यो डाकाले $1 लाख खाएर क्रिस्चियन धर्मको उद्घाटन गर्यो। यहाँ आएर जाने दुईजना थाप्यो, ए अब गाडीवालाले मनपरी गर्यो, बसाले मनपरी गर्यो भने चाहिँ सिन्डिकेट लागू गर्ने भनेर जाने त्यो सोझा मगर छ नि रामबहादुर थापा त्यो गृहमन्त्री, त्यसलाई उचालिदियो। त्यो मुला मगर चाहिँ उचालिदिएर हो त्यसले भनेर चाहिँ अब गाडी सिन्डिकेट बन्द गर्ने उब्रे आखिर सिन्डिकेटै फेरि भगाएर आएको। ढकुवा चोरहरू त्यो 32 तला सुनको कुरा त झन् सुन्नुभयो होला नि, 32 केजी, सरी 32 केजीको सुन के के पो गर्ला भनेर चाहनुहुन्छ गरेको आखिर चाहिँ चुपचाप तै चुप मै चुप। किन यिनले खाए पैसा, मैले पैसा पाए यिनले जे पनि खान्छु कि मैले पैसा पाएको अब आची पनि खान्छु मैले भन्छ। हेर्नुहोस्, कहाँ गयो 32 केजी त्यो सुन कता गयो? अब जहाजमा, त्यो जहाजमा त दुईवटा हाउजी जाँदाखेरि 4 अरब 34 करोड रुपियाँ खायो भनेर त्यो समितिले भन्यो। त्यो समितिमा यिनकै कार्यकर्ता छैन, यिनै जाने यिनै के अरे एमालेका कार्यकर्ता नै समितिमा छन्।
त्यो समितिमा बस्ने भाग भन्न पाएन, उसले त्यहाँनिर चाहिँ माथिबाट खाएको उसलाई रिस उठ्यो भनेपछि उसले 4 अरब 40 करोड घुस खाएको भनेर उसले निकाल्यो। त्यो त पत्रिकामा पनि आइसक्यो, हेर्नुहोस्, तपाईँहरू पनि पढ्नुभयो होला, रेडियोमा आयो, टिभीमा आयो, त्यो त खाएकै हो नि। म संसदमा भन्दाखेरि म लेखा समितिमा थिएँ, त्यो व्हाइट बडी जाने जहाज अर्थात् ठुलो जहाज चाहिन्छ ल्याउने भन्दाखेरि हामीले विरोध गरेर रोकिदिएको थियो। पछाडि गराएर चाहिन्छ इन्डिया जाने जुन छ अहिलेको चुनाव पछाडि सबै हाम्रो हो, दुई तिहाई बहुमत छ भने लपालप खान सुरु गर्यो तपाईँहरू। त्यो यो बाहनहरू हिजोका सडकपति आज अरबपति भएको छ। क्या थियो मैले कम्युनिस्टको त हरेक कुरामा देख्छु मैले, हेर्नुहोस् त्यो 6 रुपियाँको चप्पल लाउन नसकेर खालको त हेरेको कम्युनिस्ट म अहिले पनि चिन्छु। आज काठमाडौँमा त्यसो घर हेर्ने हो भने टोपी खस्छ, हेर्नुहोस् कहाँबाट आयो त्यो? अझ देश विकास गर्छु भन्थ्यो यसले। मलाई सातमा परेको जाने एक बित्ता जग्गामा त जाने सिआरपीहरू जाने झगडा गरेर मुद्दा गरेर बस्ने जातले मुला देशकै सम्पत्ति अब त्यो ढुकुटीमा जाने जुन छ हात फेर्ने बाजीले बाँकी राख्छ। एक बित्ता जग्गामा जाने अदालत जान्छ यो। एक मुठी घाँसको लागि झगडा गर्छ। सातो भएको यो नजिकै रामसिंह दबदबेको रुख छ भने त्यो घाँसको लागि त पहिला सुरु मगरको आड छ भने त अब चाहिँ ठ्याक्कै गरेर तपाईँको चाहिँ उसैले काट्छ। हेर्नुहोस्,